कार्यक्रम तपाईँ हाम्रो सञ्चालन हुन भइरहेको हुनाले आफ्नो उपस्थिति।
कलैयाका मेयर हाम्रा अग्रज अभिभावक आदरणीय रविन्द्र श्रेष्ठ दाईलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। चैन गुरुङजीलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा नेरा मावि टाङ्गिया बस्तीका प्रधानाध्यापक मानबहादुर थापा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओजेल युवा क्लबका भाइ आदरणीय अध्यक्ष दुधराज बमजङजीलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा कलाकार भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू विभिन्न नृत्यको लागि यहाँ तमतमाएर हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। शिक्षिका, त्यसै गरी नेरा माविका शिक्षक शिक्षिका सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा हाम्रो सन्तोष तिमल्सिनाजीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र प्रमुख अतिथिज्यू, तपाईँ सुरुवात गर्न सक्नुहुन्छ। तपाईँहरूको जोरदार तालीका बीच अनावरित भएको शिलालेखलाई म पढेर पनि सुनाउनेछु। Safe at School Project, 6 classroom school block. मैले थोरै
हितमा बालबालिकाको शिक्षामा काम गरिरहेको छ। अनि मैले बारा जिल्लामा चाहिँ हामीले काम गरेका थिएनौँ। अनि त्यसपछि श्री साथी नेपालका हाम्रो साथीहरू सरिताजी, भीमजी, प्रमोदजी, उहाँहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ बारा जिल्लामा कहाँ कहाँ चाहिँ हामीले कुन कुन स्कुलमा चाहिँ काम गर्न सक्छौँ भनेर मैले सोधेको थिएँ। अनि उहाँले मलाई दुई ठाउँमा लिएर जानुभएको थियो। एउटा सिमराको हाम्रो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय र नेपाल अपाङ्ग सङ्घ सेवाद्वारा सञ्चालित स्कुल एउटा देखाउनु भएको थियो। अर्को स्कुल चाहिँ टाङ्गिया बस्तीमा मलाई यहाँ लिएर आउनुभएको थियो त्यो अघिल्लो साल। अनि त्यो साल म आउँदाखेरि तपाईँ सानसानो हाम्रो भाइ बहिनीहरू त्यहाँ बसेर पढिरहनु भएको थियो, एकदम डिसिप्लिनमा हुनुहुन्थ्यो, घन्टी बज्दा बाहिर निक्लिनुहुन्थ्यो, शिक्षक शिक्षिकाहरू पनि एकदम मेहनत गरेर काम गरिरहनु भएको थियो। यस्तै गर्मी थियो, गरिरहनु भएको थियो। अब हेर्दैखेरि पनि देखिन्छ संरचना एकदम अस्थायी किसिमको थियो। बालबालिकाहरू युनिफर्ममा सबैजना चिटिक्क परेर आउनु भएको थियो, सबजनाले मिहिनेत गरिरहनु भएको थियो। एउटा खाली संरचनाको चाहिँ ठुलो समस्या देखिन्थ्यो, चुनौती देखिन्थ्यो। अनि कुरा गर्ने क्रममा उहाँहरूले भन्नुभयो, शिक्षक शिक्षिकाहरूले सिक्नु पनि भन्नुभयो, हावाहुरी चल्दाखेरि पनि सर यहाँ त गाह्रो छ, यहाँ हावाले झर यो कुन दिन झर्ला, कसलाई के घटना होला भन्ने डर हुन्छ, कहिले सर्पो आएर बसिरहेको हुन्छ, बच्चाहरू त्यहीँ हुन्छन्, यसलाई चाहिँ केही न केही गरिदिनु पर्यो, हामीलाई कसैले पनि सहयोग गरेन अहिलेसम्म, तपाईँहरूले गरिदिनु पर्यो भन्नुभयो। अनि त्यही बेलामा एक दुईवटा बच्चाहरूसँग हामीले कुराकानी पनि गऱ्यौँ, फोटोहरू पनि खिच्यौँ। अनि मेरो बेलायतमा भएका साथीहरूलाई पनि हामीले यो सेयर गरेका थियौँ, यस्तो यस्तो स्कुल पनि रहेछ है अझै पनि, अब यति सुगम ठाउँमा छौँ होइन, त्यसपछि स्कुलहरू चाहिँ यस्तो छ भन्ने कुरा गर्दाखेरि चाहिँ तत्काल हामीले त्यो बेलामा पनि के गर्न सकिन्छ त, यो छकोटे भवन कसरी बनाउन सकिन्छ भन्ने कुराहरू गर्ने क्रममा सबै हामीले कुरा राखेपछि तपाईँहरूको यो फोटोहरू सबै राख्दाखेरि चाहिँ एकदम सजिलै साथ पहिलो कामै यही भएको थियो। हामीले चाहिँ यसलाई चाहिँ गऱ्यौँ है भनेर चाहिँ बाह्रमा चाहिँ सुरुवात गरिहालौँ भनेर चाहिँ यो जानकारी मैले साथी नेपाललाई गराएको थिएँ। अनि त्यो अघिल्लो सालको कुरो भयो। आज भनौँ न एक साल पनि भएको छैन, तपाईँहरूले चाहिँ यसरी द्रुत गतिमा यसरी यति राम्रो भवन बनाएर ह्यान्डओभर गर्दै जानुभएको छ। त्यसको लागि सबै यसमा लाग्नुभएको, जो जसले मिहिनेत गर्नुभएको छ, साथी नेपाल स्कुलको म्यानेजमेन्ट कमिटी, शिक्षक शिक्षिका, समुदाय, यहाँका सरोकारवालाहरू यहीँ उपस्थित हुनुहुन्छ, उहाँहरूको सपोर्ट बिना त पक्कै पोसिबल थिएन होला। त्यसैले सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अब एउटा यो हामीले जगमा एउटा इँटा हालेका छौँ, अब भवन बनेको छ, बच्चाहरूको अरू पनि हामीले सेवा सुविधाहरू बढाउँदै जानुपर्ने होला। शिक्षकको कुराहरू पनि अघि उठेको छ, त्यो नेपालभरिमै त्यही समस्या छ, शिक्षक कमको कमी छ। अब यसलाई आउने क्रममा चाहिँ बिस्तारै हाम्रो यो पनि निदान हुँदै जानेछ भन्ने मैले विश्वास गर्छु। यहाँ सबैजनाको उत्साह, सबैजनाको यो हर्ष देखेर चाहिँ म पनि एकदम खुसी छु। यो तपाईँहरूको भावना म पक्कै पनि मेरो साथीहरू, बेलायतमा भएका साथीहरूलाई पनि म बुझाउने छु। उहाँहरू फेरि नोभेम्बरमा पनि आउँदै आउँदै हुनुहुन्छ तपाईँहरूलाई आफै धन्यवाद दिनलाई। तपाईँले यसरी चाँडै यसरी बच्चाहरूको लागि चाहिँ एकजुट भएर काम गरिदिनु भएको छ, सबैजनालाई धन्यवाद दिन आउँदै हुनुहुन्छ। म फेरि आउनेछु। आज चाहिँ म अलिकति चाँडै नै बिदा भएँ। जानु अगाडि सबैजनालाई उत्तरोत्तर काम प्रगतिको कामना गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सहित तपाईँको यो पुण्य कर्मलाई तपाईँहरूको जोरदार तालीका बीच, किनभने समाजसेवीले, समाजका लागि काम गर्ने मान्छेले के प्राप्त गर्छ। धन्यवाद सहित भास्कर सरलाई यो सम्मान गर्दछौँ र सँगै हामीसँग गौरीशङ्कर क्याम्पसको तर्फबाट जर्नल र प्रोस्पेक्टस यहाँ।
एकदमै विडम्बनाको कुरा, यो बाघ भालुको चाप, हात्तीको चाप, यो एकदमै जङ्गल भित्र आइराख्दाखेरि चाहिँ एकदमै मन कतक्कै खायो। स्वास्थ्य शिक्षाका कुराहरू हामीले चुनाव लडिराख्दाखेरि खानेपानीका कुराहरू, हरेक कुराहरू पचासौँचोटि चाहिँ यहाँ जननिर्वाचित पूर्व वडाध्यक्षज्यूहरू पनि हुनुभयो, वर्तमान अध्यक्ष र पहिलेका गाविस वडाध्यक्षज्यूहरू पनि धेरैचोटि निर्वाचित हुनुभएको भन्ने इतिहास देखिन्छ। तर यो अवस्था कसरी भयो? राज्यले किन यसलाई रोकावट, भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि किन रुकावट गरिराखेको छ? यदि एयरपोर्ट बन्ने हो भने किन तत्कालै गर्दैन? यदि नबन्ने हो भने यसलाई निकास किन दिँदैन? यो विडम्बनाको कुरा हो। यो स्कुल अहिले म अन्त गाउँभित्र पसेको छैन। अब आउने दिनहरूमा पक्कै पनि म गाउँ छिर्ने र दिदीबहिनीहरू, दाजुभाइहरू, मेरो विद्यार्थी भाइ बहिनीहरूको के छ भन्ने खबर म अझै विस्तृत रूपले बुझ्न चाहन्छु। आज यो स्कुलको अवस्था यस्तो छ, स्वास्थ्यको अवस्था कस्तो होला भन्ने आज मैले बुझेको छैन। यो ठाउँमा दाइले, रमेश दाइले अघि नै भनिसक्नुभयो, बाख्रा मान्छे कति मरे कति मरे, यसको सुनाइ कहाँ भएको छ र कहिले भएको छ? यहाँ एउटा एम्बुलेन्सको खाँचो पनि देखिराखेको अवस्था छ। यो ठाउँलाई यो जङ्गलभित्र बस्ने कि मान्छे मान्छे नै होइन भनिदिनु पर्यो, होइन भने स्वास्थ्य शिक्षाको चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने मलाई लाग्छ। यो ठाउँमा सर्पको यो बिगबिगे यो ठाउँमा बसिराख्दाखेरि हामीलाई सर्पको विष फाल्नको निम्ति हामी वीरगञ्ज पुग्नुपर्छ अथवा कहाँ पुग्नुपर्छ। हामीलाई यति टाढा, यदि सर्पको विष 15 मिनट 20 मिनट आधा घन्टाभित्र त्यसको ज्यान जान्छ भने आधा घन्टाभित्र हामीले यो टाँगिया बस्तीबाट त्यो सर्पको विष ओकाल्न हामीले कति टाइम लाग्छ र बाटोमा जाँदा जाँदै एम्बुलेन्स बोलाउँदा बोलाउँदै चाहिँ ज्यान जाने अवस्था मैले देखिराखेको छु। आदरणीय जनसमुदायहरू, मैले भन्न चाहन्छु, प्रदेशबाट अहिले तत्कालै अलि लामो प्रोसेस होला। मैले जितपुर सिमरा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय भोला अधिकारी यहीँ यसै मञ्चमा भइराख्दाखेरि मैले तत्काल यो एम्बुलेन्सको चाहिँ व्यवस्था गरियोस् भन्ने म आह्वान गर्न चाहन्छु। यदि जितपुर सिमरा उपमहानगरपालिकाले हेर्दैन भने म व्यक्तिगत रूपले अब हामीलाई सिलिङ छुटाइएको छ, सिलिङको कुरा त अहिले नगर्नुहोस्। व्यक्तिगत रूपले म आफूबाट सुरुवात 50,000 हुन्छ कि 1 लाख हुन्छ कि सुरुवात गर्छु र यो हाम्रो स्थानीय तह छैन भनेर म भिख माग्न सुरु गर्छु र मलाई 40-50 लाख 20-25 लाख उठाउन कुनै ठुलो कुरा होइन मेरो लागि। त्यसकारणले खानेपानीको व्यवस्था चाहिँ आदरणीय हाम्रा गार्जेन्सले व्यवस्था गर्नुभएको छ रहेछ। एकदमै खुसी व्यक्त गर्न चाहन्छु, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। कमसेकम यो जलवायु परिवर्तनको बेला धारा सुकेर पानी खान नभएको अवस्थामा पानीको व्यवस्था गरिदिनु भयो, तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा एउटा एउटा घर घरमा, प्रत्येक विद्यालय, प्रत्येक ठाउँ कुना कुनामा पानीको व्यवस्था गर्नु अरू बाँकी जितपुर सिमरा उपमहानगरपालिकाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जितपुर सिमरा उपमहानगरपालिकाको दायित्व के हो, कर्तव्य के हो? भाषण गर्दाखेरि ठुलो खोक्रो भाषण गरिदिने अनि हुने बेलामा यो स्कुलको अवस्था साथी नेपालले बनाउनु पर्ने हो? कहाँ छ स्थानीय सरकार? कहाँ छ प्रदेश सरकार? यहाँको जनताको जनजीवन हेर्नु पर्दैन? विभिन्न सांस्कृतिक, विभिन्न हामीले हेरिसक्यौँ, विभिन्न सांस्कृतिक विभिन्न झाँकीहरू भरिपूर्ण सभ्यताले भरिएको हाम्रो यहाँका जनताको जनजीवन हेर्दाखेरि विडम्बना लाग्छ। यो एम्बुलेन्स चाहिँ तत्कालका तत्काल अरूले गरोस् नगरोस् तपाईँको भागभन्दा छुटाइदिनु भएको छ। ऊ भोला प्रसाद अधिकारीज्यूले आफ्नो भागबाट तत्कालका तत्काल किन्नलाई कति लाग्छ, 15-20 दिन 1 महिना कति लाग्छ, तत्कालका तत्काल आउनु पर्यो, होइन भने म भिख माग्न सुरु गरिदिन्छु। यसमा तपाईँहरूले साथ दिन तयार हुनुहोस्, किनभने म मेरो वार्डबाट छुटाउनलाई त्यहाँको क्राइटेरिया हुन्छ। यहाँको चाहिँ म मेरो वार्डलाई पनि एम्बुलेन्सको व्यवस्था किन भनेन भन्दा म सहरभन्दा नजिक छु, म एउटा मानवीयताको हिसाबले म हेर्दैछु। त्यसकारणले आफ्नो वार्डमा चाहिँ के गरे एम्बुलेन्स छैन, अर्काको वार्डमा गएर माग्नुभयो भन्ने कुरा आउला। यो कुरामा मैले आफ्नो वार्ड बजारी भन्दा अलिकति स्वास्थ्य हस्पिटलहरूबाट अलिकति नजिक भएको हुनाले म पहिलो प्राथमिकता चाहिँ बरु वाडा वाडाबाट चाहिँ नगरपालिकाले नगर्ने हो भने वाडा वाडाबाट 1 लाख रुपियाँ कटौती गरेर तपाईँहरूले हामीसँग पैसा छैन भने त्यो कटौती गर्न पनि चयन गुरुङ तयार छ। त्यसकारणले पहिले मान्छे हेर्नु पर्यो, त्यसपछि जातीय हेर्नु पर्यो, त्यसपछि चाहिँ राजनीतिको कुरा त पछिको कुरा हो, भोटको कुरा पछिको कुरा हो। यो आक्रोश मेरो यो स्कुलले देखाएको हो। त्यसकारणले यो विभिन्न तह र तबकाबाट सङ्घीय मान्यज्यू पनि यहीँबाट निर्वाचित हुनुभएको छ।
उहाँको भूमिका र दायित्व के? यो सञ्चार म बिहानदेखि वडा अध्यक्षमा सिग्नेचर गर्न जानुपर्ने, फोन मैले भन्न सक्थेँ होला। यहाँ सञ्चारको अहिलेसम्म चाहिँ यो विद्युतीयबाट चाहिँ टाढा हुनु भनेको विडम्बनाको कुरा हो। यहाँको व्यक्तिले केही पनि थाहा छैन, बहिरो सोसरह हो, दृष्टिविहीन सोसरह हो। त्यस कारणले म भन्न चाहन्छु, सबै तबकामा हामी निर्वाचित भएका छौँ। कुनै पनि पार्टी सङ्गठन नहेरेर यहाँहरूले पहल कदमी गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। फेरि पनि साथी नेपाल, मेरो प्रिय बहिनी, यहाँलाई विशेष आभार व्यक्त गर्दै सरिता सापकोटालाई धेरै धेरै धन्यवाद र जीतपुर सिमरा उपमहानगरपालिकालाई र हामी टाङ्गिया बस्तीलाई एकदम बधाई, यहाँहरूलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
लगायतका चाहिँ यहाँ साथीहरूले जुन समन्वय गरेर यहाँ यो अवस्थामा आयो, हामीले विकासका लागि धेरै प्रयास नगरेका होइनौँ। अघि रमेश सरले भनेको जस्तो एयरपोर्टको नामले अलि केही खालका चाहिँ समस्याहरू छन्। हामीलाई टेलिफोनको विषयमा टावर नलाग्ने, आज अहिले 14 नम्बरको वडा अध्यक्षजी छटपटाइरहनु भएको छ। उहाँ आफ्नो चाहिँ ड्युटी छोडेर पनि टाङ्गिया बस्तीको पीडा बुझ्न आउनुभयो, टेलिफोन लागेन, यहाँको चाहिँ नि एम्बुलेन्सको कुराहरू उठाउनुभयो, यहाँको चाहिँ नि जुन एउटा पीडादायी अवस्थालाई उहाँले उजागर गर्नुभयो। पक्कै पनि अब त्यो खालको चाहिँ नि अहिले व्यवस्थापनको लागि हामीले उपप्रमुखजी पनि सिरियस हुनुभएको छ। अब यदि त्यस्तो खालको यहाँ यो बस्तीको विकास अथवा निकासको लागि हामी अहिले एकदम अन्तिम चरणमा छौँ। बस्तीलाई हामीले चाहिँ नि स्थायित्व हुनुपर्छ भनेर लाग्यौँ, निशा वितरण गऱ्यौँ। अब जग्गा नापजाँचको लागि हामी केही दिनपछि चाहिँ नि टाङ्गिया बस्तीमा आउने अवस्थामा छौँ। हामी भनेर भन्दा धेरै हल्ला गरेर भन्दा पनि काम गरेर देखाउँ भन्ने पक्षमा धेरै अहिले बोल्न छोडेको छु। अहिले पछिल्लो समय बोलेर भन्दा हामीले प्रमुख अतिथि पनि त्यस्तै पाएको छौँ, उहाँ पनि कम बोल्नुहुन्छ, काम बढी गरेर देखाइदिनुहुन्छ।
विकासको क्रम निरन्तर अगाडि बढ्ने क्रममा छ। हामीले यसको आवश्यकतालाई महसुस गरेर जात्रे निकायलाई गुहारेरै भए पनि यो भवन छ कोठे भवन बनाएका छौँ। म धेरै लामो कुरा गर्दिनँ, घामले पनि धान सुक्यो रापले जाउँ भन्छ काफले भन्ने एउटा गीत छ, त्यस्तो भन्दा पनि कडा आज घाम लागेको छ, राप धेरै छ अहिले। त्यस कारणले म लामो कुरा गर्दिनँ। पछि अरू कार्यक्रममा बसेर हामीले विकास निर्माणका कुरामा के के गर्यौँ, टाङ्गिया बस्तीलाई कति माया गरेका छौँ, विगतका जनप्रतिनिधिहरूले अहिलेको जनप्रतिनिधिले के के गर्नुभयो, त्यसका धेरै लामा कुराहरू हुन सक्छन्। अघि चयन बहिनीले भन्नुभएको छ, यस्तो अनुकण्ठा ठाउँमा चारैपट्टिबाट वनले घेरिएको छ, यत्रो घरधुरी भएको छ, जनसङ्ख्या भएको ठाउँमा एउटा एम्बुलेन्स छैन, आपद विपद पर्दाखेरि तुरुन्तै कहीँ बिमारीलाई लैजाउँ भन्नलाई एम्बुलेन्सको सुविधा छैन। बरु म नगरले दिन्छ कि वडाले दिन्छ, नदिए म भिखै मागेर पनि पुर्याउँछु भन्नुभएको छ। बहिनीलाई सम्मान गर्दै अब त्यसको आवश्यक व्यवस्थाका लागि जताबाट हेरे पनि विगतमा एम्बुलेन्स किन्दा 4-5 लाख रुपियाँमा भ्याउँथ्यो, अहिले एम्बुलेन्स मामुली 30 लाख रुपियाँ पर्छ। सबभन्दा कम दामको एम्बुलेन्स अहिले 30 लाख रुपियाँ पर्दो रहेछ। फेरि पनि पैसा 30 लाखै परे पनि यहाँको आवश्यकता त्योभन्दा ठुलो हो भन्ने सम्झेर आउने दिनमा कति छिटो सकिन्छ एम्बुलेन्सको व्यवस्थापनतर्फ मेरो ध्यान जानेछ भन्ने यहाँहरूलाई यो जानकारी गराउँदै फेरि पनि यो यति लगानी गरेर यति सुन्दर घर बनाइदिनु भएको छ, भवन बनाइदिनु भएको छ। मैले केही गरेका छैन, मैले केही गर्न सकेका छैन। यहाँ भवन बनेपछि राम्रो देखिएन भन्नुभयो, यो बाहिर र भित्र पेन्ट चाहिँ मैले लगाइदिया हो। नगरपालिकाबाट व्यवस्थापन गरेर केही थोरै भए पनि सहयोग पुगोस् भनेर हामीले यो व्यवस्थापन गरिदिएका छौँ। अझ धेरै काम गर्नु छ। जबसम्म शिक्षक यहाँको विद्यार्थीको सङ्ख्या अनुसार पुग्दैन तबसम्म यहाँका शिक्षक साथीहरूले राम्रोसँग क्लास लिइदिनु होला भन्ने अनुरोध गर्दै आजको यो विशेष कार्यक्रममा यहाँहरूलाई शुभकामनाका दुई शब्द दिन पाइयो, धेरै कुरा सुन्न पाइयो, धेरै राम्रा राम्रा नृत्यहरू पनि हेर्न पाइयो, गीत पनि सुनियो। अत्यन्त हर्षित छु। जानलाई अबेला भइराखेको छ, छोड्न मन छैन, प्लेनले मलाई रोक्दैन, यहाँबाट बिदा भएर फेरि काठमाडौँ जानु छ। हस्, धन्यवाद।